नमस्कार साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु अर्को सन्दर्भ लिएर, जुन कि हाम्रो रहेछ नेपाल अमेरिका सम्बन्ध। नेपाल अमेरिका सम्बन्ध योभन्दा पहिला हामीले नेपाल र बेलायतको सम्बन्ध डिस्कस गरेको थियौँ। अब आज हामी डिस्कस गर्छौँ नेपाल अमेरिका सम्बन्ध। पहिलो नम्बरमा हाम्रो क्वेसन के रहेको छ भने, पहिलो नम्बरको हाम्रो क्वेसन रहेछ, एक नम्बरमा हेरौँ, नेपालसँग दौत्य सम्बन्ध स्थापना गर्ने विश्वको दोस्रो राष्ट्र कुन हो? कुन हो त विश्वको दोस्रो राष्ट्र नेपालसँग जसले दौत्य सम्बन्ध स्थापना गरेको छ, त्यो कुन हो त? अमेरिका हो है साथीहरू, अमेरिका हो। यति याद राख्नुपर्छ। पहिलो को हो त? बेलायत हो भने दोस्रो के हो त? अमेरिका हो। अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न के रहेछ हाम्रो? दुई नम्बरमा प्रश्न, संयुक्त राज्य अमेरिकासँग नेपालको दौत्य सम्बन्ध कहिले स्थापना भयो? कहिले स्थापना भयो त? 25 अप्रिल 1947। 25 अप्रिल 1947। कहिले भयो त? 25 अप्रिल 1947। तेस्रो नम्बरमा प्रश्नमा जाऊँ अब। तेस्रो नम्बरको प्रश्न रहेछ हाम्रो, नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो गैर आवासीय राजदूत को थिए? गैर आवासीय भनेको अर्थ के भयो भन्दाखेरि बाहिरतिर हुने, नेपालमा नबस्ने राजदूत। अनि को थिए त त्यो? चेस्टर बाउल्स थिए। चेस्टर बाउल्स, जुन चाहिँ तत्कालीन भारतको के थियो त राजदूतावासमा भारतका लागि काम गर्थे। को थियो त? चेस्टर बाउल्स, जुन चाहिँ 16 फेब्रुअरी 1952मा नेपालको लागि संयुक्त राज्य अमेरिकाको पहिलो गैर आवासीय राजदूत चेस्टर बाउल्स। चौथो प्रश्नतिर जाऊँ। चौथो प्रश्नमा के रहेछ? चौथो प्रश्नमा हाम्रो रहेछ, संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा नेपालको राजदूतावास कहिले स्थापना भएको? के सोध्यो त? संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा कहाँ रहेछ त नेपालको राजदूतावास? संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा। त्यो वासिङटन डिसीमा नेपालको राजदूतावास कहिले स्थापना भएको हो त? फेब्रुअरी 3, 1958। कहिले भएको हो त? फेब्रुअरी 3, 1958। पाँच नम्बरको प्रश्न के रहेछ भन्दाखेरि नेपालको राजधानी काठमाडौँमा संयुक्त राज्य अमेरिकाको राजदूतावास कहिले स्थापना भएको? नेपालको राजधानी काठमाडौँमा संयुक्त राज्य अमेरिकाको राजदूतावास कहिले स्थापना भएको? 6 अगस्त 1959। 6 अगस्त 1959। अब 6 नम्बरको क्वेसनमा जाऊँ। 6 नम्बरको क्वेसनमा के रहेछ? नेपालमा अवस्थित सबैभन्दा ठुलो विदेशी राजदूतावास कुन हो? यो हाम्रो विदेशी राजदूतावास जस्तै कि इन्डियाको भयो, पाकिस्तानको भयो, बेलायतको भयो, त्यस्तै नेपालमा अवस्थित सबैभन्दा ठुलो विदेशी राजदूतावास कुन हो त? कुन हो? अमेरिकाको राजदूतावास, जुन चाहिँ कहाँ रहेछ त? काठमाडौँको महाराजगञ्जमा अवस्थित संयुक्त राज्य अमेरिकाको राजदूतावास उपस्थित भएछ, के हुँदैन, अवस्थित हो है। 7 नम्बर प्रश्नतिर लागौँ। 7 नम्बर प्रश्न के रहेछ भन्दा नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत को थिए? पहिलो आवासीय राजदूत को थियो त जुन नेपालमै बस्थ्यो त? को थियो त्यो? हेनरी ई स्टेभिन्स। के थियो त? हेनरी ई स्टेभिन्स, ई हुन्छ है, हेनरी ई स्टेभिन्स, जुन चाहिँ 25 नोभेम्बर 1959, जुन चाहिँ 1959 6 अगस्त के हो त स्थापना भएको डेट हो। अनि त्यही साल 25 नोभेम्बरको दिन हेनरी ई स्टेनबिस भन्ने अमेरिकाका राजदूत नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत हुन्। 8 नम्बर प्रश्नमा हेरौँ भने तत्कालीन अमेरिकी प्रथम महिला हिलारी क्लिन्टन कति सालमा नेपाल प्रथम महिला प्रधानमन्त्री हिलारी क्लिन्टन कति सालमा नेपाल भ्रमण गरेका थिइन्? तत्कालीन अमेरिकी प्रथम महिला हिलारी क्लिन्टन कति सालमा नेपाल भ्रमण गरेका थिइन्? सन् 1995, सन् 1995। त्यो बेलाकी विदेश मन्त्री त्यो बेला। अब 9 नम्बरमा हेरौँ। 9 नम्बरमा के रहेछ? तत्कालीन दक्षिण एसियाका लागि अमेरिकी सहायक विदेश मन्त्री कार्ड इन्दरफोर्डले नेपालको भ्रमण कहिले गरेका थिए? तत्कालीन दक्षिण एसिया, साउथ एसियाका लागि अमेरिकी सहायक विदेश मन्त्री कार्ड इन्दरफोर्डले नेपालको भ्रमण कहिले गरेका थिए? सन् 1955मै गरेका थिए, धेरै पहिला नै, 1955। अब प्रश्न नम्बर 10 तिर लागौँ। प्रश्न नम्बर 10मा के रहेछ? नेपालमा विक्रमसम्म 2064 सालमा स्थापित कार्टर सेन्टर कसको अगुवाईमा स्थापना भएको? कार्टर सेन्टर कसको अगुवाईमा स्थापना भएको क्वेसन सोध्न सक्छ। नेपालमा विक्रमसम्म 2064 सालमा एउटा कार्टर सेन्टर स्थापना भएको हो, त्यो कसको अगुवाईमा भएको हो त? पूर्वी अमेरिकी राष्ट्रपति, पहिलाको र अमेरिकी राष्ट्रपति थिए जिमी कार्टर भन्ने, उनले स्थापना गरेको हुन्। कतिमा गरेको हुन् त? डिसेम्बर 1983। 11 नम्बर प्रश्नतिर लागौँ। 11 नम्बर प्रश्नमा के रहेछ? नेपालका पूर्व राजा रानी वीरेन्द्र र रानी ऐश्वर्याले कहिले अमेरिकाको भ्रमण गरेका थिए? नेपालको पूर्व राजा वीरेन्द्र र रानी ऐश्वर्याले कहिले अमेरिका भ्रमण गरेका थिए? नेपालबाट नै प्रतिनिधित्व गर्ने जुन बेलाको वीरेन्द्र राजा र ऐश्वर्या रानी कहिले अमेरिका भ्रमण गरेका थिए त? 1983 डिसेम्बरमा, 1983, सन् 1983 डिसेम्बर। अब अर्को प्रश्न हेरौँ 12 नम्बरमा, नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो त? नेपाललाई वैदेशिक सहयोग गर्ने विभिन्न राष्ट्रहरू छन्, तर तीमध्येका पहिलो राष्ट्र कुन हो त? पहिलो राष्ट्र हो हाम्रो अमेरिका हो है। अमेरिकाले पहिलोचोटि नेपाललाई वैदेशिक सहयोग गरेको थियो। अब 13 नम्बरको प्रश्न हेरौँ साथीहरू, अगाडि बढौँ। 13 नम्बरको प्रश्नमा के रहेछ? 13 नम्बरमा के रहेछ भने नेपालमा कार्यरत अमेरिकी सहयोग नियोग कुन हो? जस्तै बेलायतको के थियो त? DIFD थियो, डेभलपमेन्ट फर इन्टरनेसनल के थियो त? DFID थियो होइन, DFID थियो। नेपालमा कार्यरत अमेरिकी सहयोग नियोग कुन हो त? USAID। मैले त्यो भिडियोमा नि भनेको थिएँ, के हो त? अमेरिकाको जस्तै USAID हुन्छ, त्यही USAID के हो त? नेपालमा कार्यरत अमेरिकी सहयोग नियोग। त्यसको फुल फर्म के हो त? US Agency for International Development। अब 14 नम्बर प्रश्नमा हेरौँ। 14 नम्बर प्रश्नमा के रहेछ? 14 नम्बर प्रश्नमा के रहेछ त साथीहरू? धनगढी डडेलधुरा जसलाई हामीले भीमदत्त पन्त राजमार्ग भन्छौँ, त्यो कुन देशको सहयोगमा निर्माण भएको हो त? ओभियसली हामीले नेपाल र अमेरिकाको सम्बन्ध पढ्दैछौँ भने एन्सर के हुन जान्छ त? अमेरिका। के हो त? धनगढी डडेलधुरा राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो त? अमेरिकाको सहयोगमा। त्यसलाई भीमदत्त पन्त राजमार्ग भनी भनिन्छ। भीमदत्त पन्त राजमार्ग कहिले भएको हो त? 15 नम्बर प्रश्नमा जाऊँ। 15 नम्बर प्रश्नमा के रहेछ त? 15 नम्बर प्रश्नमा के रहेछ त? जनक शिक्षा सामग्री केन्द्र, हामीले धेरैचोटि नाम सुनेको होला। जनक शिक्षा सामग्री केन्द्र र नेपाल औद्योगिक विकास निगम, जति औद्योगिक विकासहरू छ त्यसको निगम जसलाई NIDC भन्छ। अनि जनक शिक्षा सामग्री केन्द्र JEMC र नेपाल औद्योगिक विकास निगम NIDC कुन देशको सहयोगबाट सञ्चालित भएको परियोजना हुन् त? कुन देशले सञ्चालित गरिदिएका हुन् त? अमेरिका, अमेरिका है, अमेरिका।
अब 16 नम्बरको प्रश्नमा जाऊँ। 16 नम्बरको प्रश्न के रहेछ त? नेपालको शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले कहिले समर्थन गर्यो? नेपालको शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले कहिले समर्थन गर्यो? सन् 1983 डिसेम्बर 7, सन् 1983 डिसेम्बर 7, सन् 1983 डिसेम्बर 7 है, याद राख्नुपर्छ। 17 नम्बरको प्रश्नतिर जाउँ। 17 नम्बरको प्रश्न के रहेछ त? नेपाल सरकार र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन एमएमसी, एकचोटि धेरै आन्दोलनहरू भएको थियो नि, त्यो एमएमसी भन्ने नेपाल सरकार र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमएमसी बीच एमएमसी कम्प्याक्ट कार्यक्रम कार्यान्वयनमा सम्झौता पत्रमा कहिले हस्ताक्षर भयो त? सम्बन्ध विक्रम सम्वत 2076 असोज 13, असोज 13 भर्खरको हो, लगभग 7 वर्ष भइरहेछ। दुई। अब यति थियो आजको हाम्रो प्रश्नहरू। अब के हेरौँ भन्दाखेरि संयुक्त राज्य अमेरिकाको सहयोगमा नेपालमा सञ्चालित केही विकासका परियोजनाहरू, जस्तै हामीले बेलायतको पनि हेरेको थियौँ, जस्तै भरतपुर मेडिकल कलेजहरू त्यो थियो। यसमा के रहेछ त? संयुक्त राज्य अमेरिकाको सहयोग नेपालमा सञ्चालित केही परियोजनाहरू, केही विकासका परियोजनाहरू, त्यसलाई एकैचोटि हेरौँ। यसमा फर्स्ट नम्बरमा रहेछ पूर्व पश्चिम राजमार्गको हेटौडा र पूर्व पश्चिम राजमार्ग हेटौडा र भरतपुरको खण्ड, हेटौडादेखि जुन भरतपुर खण्ड छ त्यो पनि अमेरिकाको सहयोगमा बनेको हो। अर्को रहेछ रक्सौल र भैँसे मार्ग, रक्सौल जुन चाहिँ वीरगन्जको बोर्डर पर्छ, रक्सौल र भैँसे मार्ग। अरू केही स्टल जस्तै स्टल भनेको के हो त? सर्ट टेक अफ एन्ड ल्यान्डिङ विमानस्थलहरू, सर्ट टेक अफ सानोतिनो, त्यो पनि अमेरिकाको सहयोगमा निर्माण भएको हो। अब अर्को रहेछ आर्थिक विकास तथा प्रशासन केन्द्र, आर्थिक विकास तथा प्रशासन केन्द्र। अब लगभग यति थियो आजको लागि हामीले यसमा हेर्नुपर्ने। अब अर्को भिडियोमा मैले अर्को देशहरूसँग इन्टरनेसनल एफेयरको भिडियो बनाउने नै छु। तबसम्म भिडियो हेरिदिनुको भएमा I thank you so much for watching. राम्रो लागेमा साथीहरूसँग सेयर गर्नुहोला। हस्त, धन्यवाद।